थाहा छ यहाँनिर समस्या छ, थाहा छ यसलाई यसरी बनाउन सकिन्छ, तर त्यो राजनीतिमा नगइकन, सांसद या मन्त्री नभइकन त्यो विज्ञको सुझावहरू कार्यान्वयन हुँदो रहेछ भनेको तपाईँलाई विज्ञहरू चाहिँ नेपालमा एक प्रकारको दबाबमा र आफूले चाहेको कुरा गर्न नसक्ने, नचाहेको कुरो गर्नुपर्ने हालत आउँदो रहेछन्।
होइन, विज्ञ भने के हो त भन्दा अब सुझाव र सल्लाह दिने हो होइन। अब मैले यातायात पूर्वाधारमा होइन लामो समय विकासको विषयमा लामो समय बोलेँ, विभिन्न निकायमा सुझाव दिएँ, अफिसियल्ली अनअफिसियल्ली होइन। अब त्यो लिने नलिने त फेरि कार्यकारी जो छ त्यसको र राज्यको चाहिँ मा निर्भर पर्छ होइन। आफू गए जस्तो त हुँदैन। फेरि मैले कसैलाई सुझाव दिइराखेको छु भने उसले पनि बुझ्नु पर्यो, ऊ पनि कन्भिन्स हुनु पर्यो, अनि मात्र चाहिँ उसले त त्यो एक्जिक्युट गर्ने हो नि त।
तर आशिषजी, एउटा चिज त भयो नि, जस्तै तपाईँ नेपाल इन्टरमोडल यातायात विकास समितिमा गइसके पछाडि पहिलो कार्यकाल पुरै र यो कार्यकालको झन्डै 1.5 वर्षको हाराहारी, यो समयमा त त्यहाँ ड्राइपोर्टहरू बनाउने, त्यसलाई सञ्चालन गर्ने यी चिजमा त एउटा विज्ञले एउटा इच्छा शक्ति भएको व्यक्ति प्रमुख हुँदाखेरिमा त गर्न सकिँदो रहेछ भन्ने कुरा त देखियो नि होइन र?
देखियो। अब एउटा तपाईँले नै भनिहाल्नुभयो, भद्रगोल भएर बसेको चोभार सुक्खा बन्दरगाह, त्यसलाई सफल निर्माण गरियो। आज काठमाडौँ तराई द्रुत मार्ग नहुँदा पनि राज्यलाई कमाउने ठाउँमा पुर्याइसकिएको छ। दोधरा चाँदनीमा चाहिँ ड्राइपोर्ट बन्ने बन्ने भनेर त्यहाँ जनतालाई भनियो, तर त्यो पनि निर्माण हुन सकेको थिएन। अहिले त्यो पनि निर्माण सुरु हुन सकियो होइन। अब यस्ता सुधारहरू आज हामीले ड्राइपोर्ट डिजिटलाइज गरेको छौँ, एकदम पेपर वर्क एकदमै कम हुन्छ। तपाईँ जानुभयो भने आज चोभारकै ड्राइपोर्ट हेर्न जानुभयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा कम सफा छैन, कम व्यवस्थित छैन। त्यो हिसाबले पुर्याइसकेपछि अब एउटा संस्था त सिस्टममा लिएर आइयो, अब चाहिँ देश सिस्टममा ल्याउनुपर्छ। यस्तै इन्टरमोडल जस्तै अरू संस्था पनि बनाउनको लागि त अब नीतिगत तहमा पनि सुधार गरेर अलिकति बुझेको मान्छे चाहिँ त्यो तहमा गयो भने सबैतिर सुधार गर्न सकिन्छ। Right man in right place भन्ने यो अवधारणालाई चाहिँ राजनीतिक तहबाट इम्प्लिमेन्ट गर्न
राइट म्यान इन राइट प्लेसको कुरा हो भने त तपाईँ जस्तो विज्ञ त त्यो लगानी बोर्डमा हुने होला, तपाईँ जस्तो विज्ञ त नीति आयोगमा हुने होला, तपाईँ जस्तो विज्ञ त योजना आयोगमा हुने होला, या तपाईँ जस्तो विज्ञलाई हामीले यातायात सम्बन्धी छुट्टै एउटा प्राधिकरण बनाएर त्यहाँ नियुक्ति गर्ने होला, पार्टीको झोला बोकाएर पठाउने हो त?
त्यस्तो होइन। जस्तो अहिले पनि तपाईँको लगानी बोर्डको पनि नीति नियम कानुन हेर्नुभयो भने धेरै अस्पष्ट छ। त्यही भएर हाम्रो चाहिँ त्यति धेरै चाहिँ लगानी नआइराखेको छ हो नि त। जस्तो लगानी बोर्ड तपाईँको चाहिँ स्थापना भयो, तर स्थापना भएपछि कति लगानी आयो भन्दा धेरै कम लगानी आएको छ नि यत्रो वर्षमा। अब मैले थाहा पाइकन चाहिँ तपाईँको 4जना सिइओ त्यहाँ परिवर्तन भइसक्नुभयो होइन।